Hello guys, welcome, good morning. अझै 5:30 भएको छ र बाहिर हेरेको एकदम भ्यू दामी आइरहेको रहेछ होइन। तल तल बादल अनि माथि चाहिँ टक्क मन के अरे हिमालय चाहिँ खतरा देखिरहेको छ। सो भिडियो हेर्नु ल, हिमाल चाहिँ पुरै देखिरहेको छ हिमाल। हो उता घाम निस्किला जस्तो भइरहेछ। 5:30 बजेको भ्यू बबाल। हिजोसम्म चाहिँ पानी परिरहेको थियो, आज चाहिँ म गोरु गोठला आइरहेको छु दुईवटा गोरुलाई लिएर। अनि आजदेखि चाहिँ जोस पुरै के अरे पुरै राम्रो भएको छ। अहिले चाहिँ पानी नपरेकोले बवाल भइरहेको छ। अहिले चाहिँ अगाडि म देखाउँछु गोरु।
म गर्ने त अन्त
खुट्टा चाहिँ भाँच्ला आयो आशिष दिएर फेरि
केटाहरू
ससुराली झरेर हेर न, माउलो झरेर यस्तो दसैँ मनाइरहेको छ यिनीहरूले।
ए ससुरा झरेर त चक्ला बनाउनु
बिहानीलाई कसले लाने रे? मोटीलाई?
आइसले रियलमै भनेको छ नि। ए रियलमै लग्छ रहेछ।
अन्त रियलमा नलाने?
म त नलाने।
रियल
आइसले रियलमै लग्छ अरे। म गर्ने चाहिँ म गर्ने नै लिएर आउँछु बुहारी।
हो बुहारी।
म पनि आइसे।
अनि मोटी चाहिँ ओइ, अनि मोटी चाहिँ बुहारी होइन, मोटी चाहिँ मगर्ने होइन र?
ओइ ला मेरो लेजर भाइ।
मोटी चाहिँ मगर्ने होइन र? हिजोसम्म चाहिँ पानी दिनभरि पानी परेकोले आज चाहिँ अलिक छ्याङ्ग छ है। पहिरो गइरहेको छ, पहिरोहरू गएछ, पुरै पहिरो गएछ। यो चलाउनु चाहिँ मजा लाग्छ यार। टेकनपुरको पहिरो कति दामी देखेको आज त। बब्बाल। आज त आकाश पनि दामी छ। बिहान त म 5 बजे उठ्दाखेरि त हिमाल यस्तो दामी थिएन आज त हिमाल। अहिले त मलाई हिमालै छोपिरहेछ। खोटाङ हलेसी ऊ त्यो खोटाङ हलेसी यही हो, यही हो, यही हो, यही हो। हाम्रो गोरुहरू यही हो। कति कराएको क्या हाम्रो भैँसी चाहिँ, घाँस दिएर आएको, घाँस खाइसके जस्तो त फेरि कराउनु थाल्यो। आयुष, आयुष र आशिष माउलो आएको छ केटाहरू, बोलाएको बोलाएको छ। हाम्रो गोरु चाहिँ सुबानी रहेछ हौ, चरेको चरे गर्दो रहेछ, हिँड्नु पनि खोज्दैन मुलाहरू। अब रोटेर चढाउँछ। 6 बजी सुनकोसी कहाँ कुनासम्म छोइसकेको रहेछ सुनकोसीले त, उता घरतिर पनि पुगिसकेको रहेछ। जस भ्यू चाहिँ बब्बाल छ आजको भ्यू चाहिँ। हिमाल देखिने सिजन आइसक्यो अब चाहिँ। बिहान बिहान उठ्ने टक्क हिमाल। ल यहाँ त बाटै ब्लक हान्थ्यो रहेछ नि त बाटो, त्यही भएर पो रहेछ त गाडी नआउने भनेको। बाटो चाहिँ जस बाबाले बनाएर रहेछ, यहाँ पहिरो गएको रहेछ, के गर्नु गाह्रो छ। देब्रेन्जङको माथि छ यार गाईहरू माथि। सयपत्री फुलिसक्यो छ हेर न, हे भगवान सयपत्री फुलेछ नि हो। हाम्रो घरहरू मासतिर छ। म बाँदरलाई लखेट्नु पऱ्यो त। हिँड हाल्छु ल, हिँड अलि चढ्नु हिँड। उताबाट आउँदाखेरि यो बाँदर टन्नै छ क्या यो ढुङ्गामा। खोइ छैन त। ल ल सानोमा हामी 5 क्लासमा पढेको स्कुल यही हो। त्यहाँ पढ्थ्यौँ हामी बालकेन्द्र। ऊ माथि पनि 3 क्लास कि कति पढ्थ्यो, यहाँ चाहिँ 5 र 4 हो। खुब पढ्थेँ यहाँ। अहिले त के गर्नु, बुतको स्कुल पुगेर पनि छडियो। हाम्रो घर ऊ त्यो। त्यो अहिलेको होइन, हाम्रो गोरु चाहिँ चराए चराएछ जाँठाहरू। आइज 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 हो।